आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
Mount Conifer Suites and Spa, 5 Dr. S.M. Das Road, opposite Ring Mall, Darjeeling.
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आगामी विधानसभा चुनावको निम्ति बुधबार खरसाङ विधानसभा समष्टिको लागि अखिल भारतीय गोर्खा लिग भारती गुटका प्रार्थी विक्रमादि राईले पनि नोमिनेसन भरेका छन्। अभागोलीका प्रार्थी विक्रमादि राईले दिउँसो 3-4 बजेतिर आफ्नो नोमिनेसन खरसाङ महकुमा शासक आइएएस अभिषेक चौरसियालाई सुम्पेका छन्। आफ्नो नोमिनेसन पत्र बुझाएपछि अभागोलीका प्रार्थी विक्रमादि राईले पत्रकारहरूलाई सम्बोधन गर्दै यसपालिको चुनावमा अन्तर्राष्ट्रिय स्तरमा सांस्कृतिक सेन्टर निर्माण गरिनुपर्ने, दुई स्तरीय पञ्चायत चुनावको माग, इलेक्ट्रिसिटीमा 10 युनिटसम्म सब्सिडी दिनुपर्ने, फरेस्ट भिलेज एक्ट 2006 लागू हुनुपर्ने, क्षेत्रीय प्रशासनमा भइरहेको भ्रष्टाचार रोक्न वार्षिक रूपमा अडिट हुनुपर्ने, शिक्षा व्यवस्थामा सुधार जस्ता मुद्दाहरू लिएर चुनावमा उत्रेको बताएका छन्।
मुद्दा विषय चाहिँ लगभग लगभग 1.5 महिना अगाडिदेखि नै चर्चामै छ हाम्रो मुद्दा, होइन। सबैभन्दा सर्वप्रथम त यो जुन चाहिँ क्षेत्रलाई एक्ट इस्ट पोलिसीको अन्तर्गत ल्याउनुपर्छ भन्ने एउटा मुद्दा छ। एक्ट इस्ट पोलिसी लगभग लगभग त्यति साह्रो लोकप्रिय एउटा पोलिसी होइन हाम्रो यहाँतिर, किनभने यो उत्तर पूर्वीय, जुन चाहिँ दक्षिण पूर्वीय क्षेत्र छ एसियाको, त्यो क्षेत्रको देशहरूसँग भारत सरकारले मैत्रीपूर्ण सम्बन्ध राख्नको निम्ति र कल्चरल एक्सचेन्जको निम्ति के भन्छ, इन्ट्रोड्युस गरेको एउटा पोलिसी हो। त्यो पोलिसी अन्तर्गत विभिन्न कल्चरल एक्सचेन्जको सेन्टरहरू बनाइँदैछ नर्थ इस्टर्न स्टेटहरूमा। त्यो सेन्टर चाहिँ यहाँ पनि बनाइनुपर्छ, जुन सेन्टरको मार्फत चाहिँ हाम्रो यहाँको कलाकार युवाहरूले अथवा कुनै पनि क्षेत्रमा सम्बन्धित युवाहरूले एउटा अन्तर्राष्ट्रिय मञ्च पाउन सक्छ भन्ने। अनि दुई स्तरीय पञ्चायत चुनाव हुनुपर्छ। अनि इलेक्ट्रिसिटी सब्सिडी 100 युनिटसम्म, अनि जुन चाहिँ फरेस्ट एक्ट छ, फरेस्ट भिलेज एक्ट 2006, त्यो इम्प्लिमेन्ट हुनुपर्छ। त्यो इम्प्लिमेन्ट नभएर नै हाम्रा वनबस्तीका जति पनि पीडित वनवासीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अधिकार पाउनु भएको छैन। किनभने 2006मा नै पारित गरिएको, संसदमा पारित गरिएको जुन चाहिँ वनबस्ती कानुन छ, त्यो पश्चिम बङ्गाल सरकारले अन्य जिल्लाहरूमा चाहिँ लागू गराएको भए तापनि दार्जिलिङ अनि कालेबुङ जिल्लामा मात्र यो लागू भएको छैन र नै वनबस्तीकाहरू यो उनीहरूको भूमिको स्वामित्वको अधिकारदेखि अलिक वञ्चित छन्। त्यो विषयमा हामी विधानसभामा यो कुरा राख्नेछौँ विजयको परिस्थितिमा। अनि जुन चाहिँ करप्सन छ, यो क्षेत्रीय प्रशासनमा जुन प्रकारले दिनौँ एउटा चर्चा बढिरहेछ करप्सन, होइन, यो करप्सनलाई रोक्नको निम्ति एउटा विशेष राज्य सरकार अनि केन्द्र सरकारले पनि जसरी जिटिएको प्रोभिजनहरूमध्येमा एउटा क्यागको प्रावधान राखिएको छ अडिटको लागि, त्यो प्रावधानलाई फलो गर्दै, अनुसरण गर्दै यहाँनिर वर्षेनी क्षेत्रीय प्रशासनमा चाहिँ एउटा क्याग अडिट हुनुपर्छ भन्ने पनि छ। अनि शिक्षा व्यवस्थामा सुधार, शिक्षामा जुन तरिकाले शिक्षाको स्तर घट्दै गएको छ दिनदिन, होइन, दिनदिनै शिक्षकहरू नियुक्ति भएर पनि पाठशालाहरू खाली हुने, रित्तो हुने क्रम जारी नै छ। त्यो के कारणले हुँदैछ भन्ने कुरोमा हामीले चर्चा गर्दै गर्दै शिक्षा व्यवस्थामा सुधारको पनि हामीले एउटा मुद्दा राखेका छौँ।
जिटिए कार्यपाल अनित थापालाई चुनाव आयोगले बर्खास्त गरेकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी महासचिव सन्दीप लिम्बूले धन्यवाद दिएका छन्। साथै यो एउटा दुई नम्बरी व्यवस्थामा दुई नम्बरी व्यक्तिलाई चुनाव आयोगले बर्खास्त गरेकोमा यो जनताको ठूलो जित हो भन्दै आफ्नो विज्ञप्ति मार्फत सन्दीप लिम्बूले जनाएका छन्।
यो दार्जिलिङ पहाडको लागि एउटा महत्त्वपूर्ण दिन र यो साल पनि, र यो साल जनताले जित्नुपर्ने साल, यो साल गोर्खाल्यान्डपन्थीहरूले जित्नुपर्ने साल रहेको कारणले गर्दा म चुनाव आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो एउटा माग थियो र दार्जिलिङ पहाडको जनताले नकारेको व्यवस्थामा जो राज्य सरकार ममता ब्यानर्जीको सरकारले जबरजस्ती अनित अनि विनय तामाङलाई GTA 2मा जो मरिसकेको लास जस्तो एउटा व्यवस्थामा राख्ने काम गरेका थिए, त्यसलाई त्यो दुई नम्बरी व्यवस्था जो प्रकारले भित्राएका थिए र दुई नम्बरी प्रकारले राख्ने काम गरे एडमिनिस्ट्रेटर होइन, बिओए, त्यसलाई चुनाव आयोगले हिजो मात्रै बर्खास्त गरेकोमा म यसको निम्ति म दार्जिलिङ पहाडको तर्फबाट, भारतीय गोर्खाहरूको तर्फबाट, गोर्खाल्यान्ड चाहने गोर्खाल्यान्ड प्रेमीहरूकोबाट म चुनाव आयोगलाई विशेष मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ एउटा कुरो दर्शाउँछ, जनताको आकाङ्क्षा र जनताको इच्छा विरुद्ध जाने र गोर्खाल्यान्डको विरुद्ध रहेर काम गर्नेहरूलाई यसरी सबक सिकाइन्छ भन्ने विशेष यसले प्रमाण गरेको छ। अनि चुनाव आयोगलाई धन्यवाद र जनता भुलमा भ्रान्तिमा नपर्दिनुहोस्। अब यो निकालिएको भनेको चाहिँ सदाकालको लागि निकालिएको हो। अब अनित थापा फेरि पनि बिओए बस्नु लागि हो भने चाहिँ बङ्गालमा ममता ब्यानर्जीको सरकार आउनुपर्छ, अनि मात्रै सम्भावना छ। तर अब यो चुनाव आयोगले एउटा कारवाही गरेको छ, यसलाई मुरीमुरी धन्यवाद। जनताले नकारेको व्यवस्थामा बस्ने हक र अधिकार जनताले दिएको थिएन। 2019को चुनाव दुइटै, चाहे उपचुनाव होस् चाहे एमपी चुनाव होस्, त्यसमा जनताले मुँहतोड जवाब दिएका थिए कि जनता GTA 2 र बिओको खिलाफ थिए भन्ने कुरो प्रमाण जनताले जुन दिएका थिए, आज चुनाव आयोगले देर भए पनि दुरुस्त रूपमा त्यसलाई मानेकोमा यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र म जनतालाई आह्वान गर्न चाहन्छु, यो पालिको साल र यो पालिको चुनाव पनि जनताको चुनाव हो। जनताले असल प्रतिनिधि साथसाथै जसले मुद्दालाई पार लगाउन सक्छ त्यो पार्टीलाई चुन्ने यो साल हो। र जनता जनार्दनलाई मेरो यो निवेदन छ, तपाईँहरूले निर्णय गर्नुभएको छ 2019मा जसरी गोर्खाल्यान्ड विरोधीलाई तपाईँहरूले हराउनु भएको थियो, यसपालि पनि गोर्खाल्यान्ड विरोधी शक्तिहरूसँग बङ्गालपन्थीहरू विरुद्ध हामी खडा हुनुपर्छ र हामीले गोर्खाल्यान्डको मुद्दालाई पार लगाउन सक्ने र हाम्रो 13 जना शहीदहरूको सपनालाई साकार बनाउन सक्ने पार्टीलाई साथ दिउँ र यहाँहरूको आशीर्वाद, जनता जनार्दनको आशीर्वाद गोर्खाल्यान्डपन्थीको पक्षमा रहन्छ भन्ने विश्वास गर्दै यहाँहरूलाई यो चुनाव आयोगले गर्नुभएको काम र तपाईँले आवाज उठाउनु भएको, तपाईँको आवाज बुलन्द भएकोमा मुरी मुरी धन्यवाद दिँदै तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
खरसाङ विधानसभा निर्वाचन क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रार्थी नर्बुजी लामालाई दुधेमा भव्य स्वागत जनाइयो। दुधेका गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका संयोजक भक्ति थामीले पनि प्रार्थी नर्बुजी लामालाई मंगलबार नाम घोषणा हुनासाथ दुधेमा यसरी आफ्नो घरको आँगनमा आएर सबैसँग भेटघाट गरेकोमा सबैलाई धन्यवाद जनाएका छन्।
हामी एकदमै दुधियावासी है, दुधिया खरसाङ ब्लक दुधियावासी हामी एकदमै हर्षित र एकदमै खुसी छौँ, किनभने हिजो मात्रै उहाँले टिकट पाएर हाम्रो अध्यक्षज्यूले जुन प्रकारले उहाँलाई एउटा विश्वास र एउटा माया गरेर जुन प्रकारको टिकट दिनुभयो र हिजो मात्रैको कुरो हो, उहाँले हिजो मात्रै पाउनु भएको र आज उहाँ दुधेमा आउँदाखेरि हामी दुधियावासी, सम्पूर्ण दुधियावासी एकदमै खुसी छौँ, किनभने यसपालिको चुनाव भनेको यसपालिको चुनाव हो, यसपालिको चुनाव चुनौती हो। यो चुनौती चाहिँ हामी बीजेपी सरकारलाई दिँदैछौँ, किनभने आज मेरो सपना, गोर्खाको सपना मेरो सपना भन्ने जो मान्छेले आज हामीलाई 15 वर्षमा बोरामा सुताएर हामीलाई जुन प्रकारको 15 वर्षसम्म बोरामा सुताएर जुन प्रकारले हामीलाई झाँट र छलको राजनीतिकभित्र अन्योलमा पारेर हामीलाई यति घिनलाग्दो राजनीतिकमा हामीलाई डुबाएर राख्नु भएको थियो र उहाँहरूलाई योपालि चाहिँ हामी एकदमै नर्बुजी लामालाई, हाम्रो क्यान्डिडेट नर्बुजी लामालाई खरसाङ ब्लकबाट हामी हाम्रो क्यान्डिडेटलाई चाहिँ बहुमत, एकदमै बहुमतले हामीले जिताउने निर्णय लिइसकेका छौँ।
आगामी 2021को विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई जिताउने उद्देश्य लिएर गत केही दिन अघिदेखि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 38 नम्बर समष्टिले घर दैलो अभियान सुरु गरेको छ। उक्त घर दैलो अभियानको क्रममा 38 नम्बर समष्टि अध्यक्ष रञ्जित राई अनि टोलीले लदाम बस्ती क्षेत्रको साउले, पोखरी डाँडा, स्कुल डाँडा, गैरीगाउँ, लेप्चागाउँ अनि अन्य स्थानहरूको भ्रमण गरेका छन्। लदाम क्षेत्रको भ्रमण अवधि समष्टि अध्यक्ष रञ्जित राईले लदाम क्षेत्रको वरिष्ठ व्यक्तिहरूसँग पनि भेटघाट गरी यस विधानसभा चुनावमा जातिको अस्तित्व चिन्हारी अनि क्षेत्रको विभिन्न विकासको निम्ति गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई भोट दिएर विजयी गराउनु पर्ने अनुरोध गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना: Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Ring Mall, Darjeeling.
Wallpapers done. अब fans? Fan stylish और हाईटेक होना चाहिए।
फैन तेज चले, पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya Fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टिना, प्रोफाइल सीट, रंगीन टिना, पाइप आदि सामान की नई दुकान। टिना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भनेको, कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमानी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सुके पोख्रेबुङ क्षेत्रको सरकारी तथा गैर सरकारी शैक्षिक संस्थानमा 9औंदेखि 12औं कक्षासम्म अध्यापन सुरु गरिएको छ। 5औंदेखि 8औं कक्षासम्म अनलाइन क्लास भइरहेको बताइएको छ। यसै सन्दर्भमा सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयमा कोभिड-19को प्रोटोकल के कस्तो रूपमा अपनाएर 9औंदेखि 12औं कक्षासम्मका विद्यार्थीहरूलाई शिक्षा दिने काम भइरहेको छ, यसबारेमा प्रधान अध्यापक बसन्त गुरुङले यसरी जानकारी गराएका छन्।
विशेष गरेर हाम्रो विद्यालय सरकारको निर्देशअनुसार हामीले 9 तारिकदेखि नै, फरवरी 9 तारिकदेखि हामीले खोलिसकेको छौँ। 9 र 10मा चाहिँ गार्जियन्स मिटिङ थियो। यही पेन्डेमिकको रुल्सहरू कतिवटा कसरी अपनाउनु पर्ने, विद्यार्थीहरूले स्कुल खोलेपछि कसरी स्कुल लगाउनु पर्ने, अनि उनीहरूले यो स्कुलमा कुन किसिमले आउनुपर्ने, ती कुराहरू विद्यार्थीका गार्जेन्सहरूलाई बताउनु थियो। अनि त्यही हिसाबले हामीले उहाँहरूलाई बताएपछि चाहिँ विशेष गरेर हामीले 15 तारिकदेखि स्कुल यसरी सुरु गरेको छौँ। र स्कुलमा मोटामोटी विद्यार्थीहरूको अहिले जुन चाहिँ सङ्ख्या छ, त्यो मतलब सन्तोषजनक नै छ। जतिजना विद्यार्थी आउनुपर्ने, त्यसमा केही प्रतिशत विद्यार्थीहरू चाहिँ आउन सकिरहेका छैनन्। र त्यसबाहेक अरू विशेष गरेर अधिकांश विद्यार्थीहरू चाहिँ आजभोलि स्कुल आइरहेका छन्। र स्कुल आउँदाखेरि हामीले विशेष जुन चाहिँ पेन्डेमिकमा मतलब कोभिड-19बाट कसरी जोगिनुपर्ने, त्यो जम्मै प्रोटोकलहरू स्कुलले चाहिँ सकेसम्म हाम्रो क्षमताभित्र जति सक्छौँ त्यो हामीले गर्ने प्रयास गरिरहेका छौँ। र यसको निम्ति विशेष सर गुरुआमाहरू सबै सचेत छन् र उहाँहरूलाई पनि यसबारे जानकारी छ। अनि सबै प्रत्येक बिहान विद्यार्थीहरूलाई कम्पलसरीली मास्क एउटा लाउनै पर्ने एउटा बाध्यता छ, मतलब लाउनै पर्छ। अनि स्कुलमा क्लासमा पनि हामीले उहाँहरूलाई, विद्यार्थीलाई एउटा डिस्टेन्स गरेर राखिरहेका छौँ, ताकि एकजनाबाट अर्को विद्यार्थीहरूलाई कुनै पनि प्रकारको रोगहरू यसरी सर्न नसकोस्। अनि सेनिटाइजेसन विशेष गरी स्कुललाई पनि हामीले नियमित रूपले, विशेष गरेर एक दिनमा सक्यो भने एक एक दिनमा पनि हामीले गर्ने कोसिस गरिरहेका छौँ स्कुल, समग्र स्कुललाई। तर कोही बेला त्यति नभ्याउँदाखेरि हामीले 2 दिनको अन्तरालमा अथवा 3 दिनको अन्तरालमा समग्र स्कुलको परिसरहरूलाई पनि सेनिटाइज गर्दैछौँ। अनि विद्यार्थीहरूलाई विशेष गरेर भित्र आउँदाखेरि, गेटदेखि भित्र आउँदाखेरि चाहिँ विशेष हामीले सतर्कता अपनाउने एउटा प्रयास छ।
केही अघि दार्जिलिङ मोटर स्ट्यान्डमा एकजना युवक चोर्नु आएको भन्दै जारी गरिएको भिडियो झुटो रहेको बताउँदै यस्ता झुटो भिडियो भाइरल गरेर बदनाम गराउनेहरूलाई साइबर क्राइम अन्तर्गत केस दर्ता गरेर कारबाही गर्नुपर्ने माग गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले गरेको छ। उक्त घटनामाथि प्रतिक्रिया दिँदै गोरामुमो जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङले जुन युवकको भिडियो भाइरल गरिएको थियो, उनको नाम कुशल राई हो र उनी धोत्रे निवासी हुन्। उनी एकजना फुटबलर पनि हुन् अनि उनी बिजुलीको वायरिङको काम गर्छन्। उक्त दिन कुशल राई डालीमा वायरिङ गर्न जानु हतारमा थिए, त्यसैले हतारमा डालीको गाडीमा चढ्दा भिडको कारण केटीहरूसित ठेलाठेल हुँदा केटीहरूले पर्स चोर्नु आएको भनी कसैले तिनको भिडियो खिचेर भाइरल गरेको बताउँदै उक्त घटनाको विरोध जनाएकी छन्। तिनले यसरी झुटो भिडियो भाइरल गर्दा कसैको सम्मानमा घात पुग्न जाने पनि थप बताएकी छन्।
खास चाहिँ अब एउटा लेडी चाहिँ अगाडि रहेछ होइन, अब म चाहिँ ब्याकमा थिएँ। अब त्यो दिन चाहिँ के भएको थियो भने चाहिँ म चाहिँ अब गाडीमा चढ्दाखेरि सेकेन्ड सिटमा जाँदाखेरि सेकेन्ड सिटमा भरिहाल्यो मान्छे। अब यहाँको दार्जिलिङको मान्छेहरूलाई सबलाई थाहै नै छ, अब जिजिएम स्ट्यान्डमा दार्जिलिङ यो घुम डाली स्ट्यान्डमा कस्तो हुन्छ थाहै नै छ, भिड कति हुन्छ। अहिले पहिला त लाइन सिस्टम थियो, पहिला चाहिँ हामीले पनि त्यहाँ लाइन बनाउनुपर्छ पहिला भनेकै हो। त्यहाँदेखि हामी त्यो लाइन छैन अहिले।
त्यहाँ लाइन नहुँदा चाहिँ पुरा ग्याजाङ ग्याजाङ भएर भिड आउनु साथ गाडी चढिहाल्छ, सबलाई थाहै नै छ दार्जिलिङकोलाई, होइन। अब त्यो त म हतारमा थिएँ। त्यो दिन जाँदाखेरि चाहिँ अब म सेकेन्ड सिटमा जाँदाखेरि भोरिहालेको थिएँ। म ब्याकमा आउँदाखेरि चाहिँ केटीहरू अगाडि, म पनि अब सिट त्यहाँ छिर्नु खोज्दाखेरि चाहिँ अब अगाडि मैले केटीहरूलाई चाहिँ अब टर्न दिएँ। टर्न दिँदाखेरि म एकछिन पनि त्यहाँ तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला, म एकछिन उभिएको पनि छु त्यहाँ, उभिएर बसेको पनि छु, गाडी पर्खेँ एकछिन। तर नआउँदाखेरि चाहिँ म चाहिँ गाडी नआउने रहेछ, एकछिन पर्खिन्छु भनेर चाहिँ एकछिन पर्खिएको थिएँ। त्यहाँ चाहिँ म चाहिँ त्यहाँ गर्नु सकिनँ, त्यहाँ चाहिँ हिँडेर जानु पऱ्यो भनेर चाहिँ म त्यसो गरेको।
भाइले फर्स्ट फेसबुकमा यो भिडियो देख्नुभयो, तपाईँको गोलो मार्क गरेर त्यो एरोले तपाईँलाई फलो गर्दै थियो त्यो भिडियोमा।
हजुर।
अनि त्यो भिडियो कसले पोस्ट गरेको भनेर तपाईँले खोज्ने कोसिस गर्नुभएन?
त्यो त मैले खोज्ने कोसिस, मलाई जस्ट घरबाट चाहिँ अब इन्फर्म दियो, होइन, यस्तो यस्तो रहेछ, तँ आउनुपर्छ भन्यो, होइन। अब म घरमा त्यहाँ उता पनि जुन झटाझट हुनु सकेन, ढिलो भयो, होइन। अब त्यो भएर चाहिँ म पनि अर्जेन्ट आउनै पर्ने, अब मलाई पनि डर भयो, होइन। त्यो भएर चाहिँ यिनीहरूले भयो, यहाँ त उयो भयो अन्त भन्यो, त्यहाँदेखि चाहिँ म चाहिँ।
That means तपाईँले भन्नु चाहेको जुन त्यो भिडियो छ तपाईँको फेक, तपाईँलाई चाहिँ भाइरल गर्यो, तपाईँलाई बदनाम गर्नुको लागि।
हजुर।
भने तपाईँ त्यस्तो खालको कोही चिन्नु
म त केही चिन्दिनँ नि, मलाई त केही पनि थाहा पनि थिएन नि, थाहा पनि थिएन। अब घरबाट त मलाई पहिल्यै नै उयो गरिहालेको थियो। अब गाउँमा पनि मलाई त्यस्तो अब भाइरल भएपछि चाहिँ अब कस्तो चाहिँ हुन्छ मान्छेलाई, नगरेको चिज त मलाई पनि थाहा छ। म पनि अब बसेर नै कुछ गर्छु मैले पनि सोचेको थिएँ, तर घरबाट पुरै मलाई त टर्चर दियो। टर्चर दिँदाखेरि त मैले त भिडियो त हेरेको थिइनँ।
अस्ति लास्ट अस्तिको महिना होइन, यस्तै 20-22 दिन भयो त्यो, त्यति बेला चाहिँ एउटा भाइरल भएको थियो कि डाली स्ट्यान्डमा चाहिँ एकजना केटा चाहिँ यसरी मतलब लेडिजहरूको मतलब पर्सहरूलाई मार्नुको लागि, पैसा चोर्नुको लागि यस्तो प्रकारले यहाँनिर आउँदैछ, होसियार भनेर चाहिँ एउटा भिडियो चाहिँ रिलिज गरेको थियो हो। तर एक्चुली हो भनेदेखि चाहिँ उहाँ भाइ चाहिँ उहै भाइ हुनुहुन्छ होइन, उसको नाम चाहिँ कुशल राई हो। उहाँ चाहिँ धोत्रिया टी स्टेटमा बस्नुहुन्छ अनि बाउको नाम चाहिँ अनिल राई, आमा चाहिँ गीता राई हुनुहुन्छ होइन। तर एक्चुअलमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो भाइ चाहिँ एकदम सिधा सादा, ऊ त एउटा फुटबलर पनि हो होइन, गाउँमा एउटा सोसियल एक्टिभिटिज भएको केटा। तर उहाँले चाहिँ अब अहिले केटाहरू होइन यताउति केही कामहरू गर्छ, इलेक्ट्रिकको यस्तो वायरिङहरू गर्ने काम गर्दो रहेछ। त्यति बेला चाहिँ उहाँलाई चाहिँ डालीमा एउटा वायरिङको लागि जानुको लागि हतार हुँदाखेरि चाहिँ भाइ चाहिँ डाली स्ट्यान्डमा गएर गाडी चढ्नु खोज्दाखेरि चाहिँ त्यहाँ लेडिजहरू हुँदाखेरि चाहिँ अलिकति लेडिजलाई बाटो छोड्दाखेरि फेरि पछाडि पनि चढ्नु जाँदाखेरि चाहिँ पछाडि पनि लेडिजहरूलाई यसरी बाटो छोड्दाखेरि चाहिँ अब यस्तो यस्तो हुँदाखेरि चाहिँ भाइ चाहिँ मतलब यसरी लेडिजहरूको पर्स मार्नुको लागि आयो भन्ने किसिमको जसले यस्तो किसिमको फेक उयस गरेको छ होइन, त्यो चाहिँ एकदमै त्यसको लागि चाहिँ हामी एकदमै यसको घोर उयस गर्छौँ, विरोध गर्छौँ। र जोसुकैले चाहिँ यस्तो प्रकारले कुनै रेस्टुरेन्टमा बसेर या कुनै ठाउँमा बसेर त्यो प्रकारले भिडियो भाइरल गर्दाखेरि चाहिँ कसैको आत्मसम्मानमा चाहिँ घात पुग्नु जान्छ र भोलिदेखिको कसैले पनि त्यस्तो किसिमको कामहरू चाहिँ नगरिदियोस्। र म चाहिँ के भन्नु चाहन्छु भने जसले चाहिँ यो प्रकारले एउटा इनोसेन्ट केटालाई यसरी बदनाम गर्ने कोसिस गरेको छ, त्यो दिनदेखिको यो भाइ आमाले त्यो चाल पाइसकेपछि यो भाइलाई पिट्दाखेरि आमाले पिट्नु भयो, त्यो दिनदेखि यो भाइ घर छोडेर गएको डरले। अस्ति भर्खरै मात्र आएको, 2 दिन भयो यहाँनिर हो। यो भाइले सुसाइड गरेको भए, केही गरेको भए यसको जिम्मेवारी चाहिँ को लिन्थ्यो? र म के भन्नु चाहन्छु भने जसले पनि यस्तो किसिमको फेक एलिगेसनहरू लगाउँदैछ, त्यसरी भिडियोहरू खिचेर दुनियाँभरको यस्तो बदनामहरू गराउँदैछ, यसलाई चाहिँ साइबर क्राइम केस गर्नुपर्छ। र म चाहिँ त्यही भन्नु चाहन्छु है, सम्बन्धित अब कति विभागहरूले चाहिँ यसलाई चाहिँ एकदमै भित्रीसँगले यसलाई चाहिँ खोजी निन्दा गरिदियोस् र जसले यस्तो किसिमको बदनाम गरेको छ त्यसलाई कुनै न कुनै कारवाही गरिदियोस् भनेर चाहिँ आज हामी यहाँनिर आएको छौँ।
आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको चुनाव कार्यालयमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मङ्पु लाब्दा समष्टिको चुनावी सभा समष्टि विद्यार्थी मोर्चा अध्यक्ष विश्वास राईको अध्यक्षतामा सम्पन्न भयो। सभालाई समष्टि युवा मोर्चा अध्यक्ष विवश थापा, भूतपूर्व समष्टि अध्यक्ष उर्गेन शेर्पा, समष्टि अध्यक्ष शरण राई, विद्यार्थी मोर्चा केन्द्रीय समिति अध्यक्ष अनमोल थापाले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा सबैजना विद्यार्थीको समाजलाई कस्तो दिशातिर लाने भन्ने आज सोच्नुपर्ने स्थिति रहेको बताउँदै राजनीतिक विषयमा पनि जानकारी लिनु जरुरी रहेको बताएका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईंहरूको टेलिभिजन मार्फत। धन्यवाद।